यो हाम्रो पार्टी हो, ‘बा’ को पार्टी होइन। आनन्दले प्रश्न गर्ने हुन्छ, आलोचना गर्ने हुन्छ। यहाँ कोही भीम रावल भन्दैन। हामी अहिले सङ्घको सरकारलाई सफल बनाउन चाहन्छौँ, यो नेतृत्वको सरकारलाई सफल बनाउन चाहन्छौँ। तर सफल हुनका निम्ति हामीले बुझेको कुरा यति हो, यो शैलीले सफल भइँदैन। यो शैली बदल्नुपर्छ, यो शैलीमा सुधार गर्नुपर्छ, काम गर्ने गति बढाउनुपर्छ, मति ठिक राख्नुपर्छ र सानसानो स्वार्थमा लाग्नु हुँदैन। हामी यो ढङ्गबाट सरकारलाई परिणाममा पुर्याउन चाहन्छौँ कि नेपाली कांग्रेस पार्टी नेपालको राष्ट्रिय शक्ति हो। नेपाली कांग्रेस पार्टी नेपालको राष्ट्रिय शक्ति भएको हुनाले गर्दा राष्ट्रको अगाडिको सबैभन्दा ठुलो समस्या जुन आउँछ त्यो समस्यासँग जुझ्ने जिम्मेवारी पनि कांग्रेसको हो। कांग्रेस नेपालको मूल शक्ति हो, कांग्रेस नेपालको अभिभावक पनि हो, कांग्रेस नेपालको सेवक पनि हो। हाम्रो जिम्मेवारी हो। कथाहरू फेरिएका छन्, दृश्यहरू फेरिएका छन्, तर कथा जुन भए पनि, दृश्य जुन भए पनि नेपाली कांग्रेस नेपालको राजनैतिक कथाको यहाँभित्रको यी सबै हाम्रा जति पनि इभेन्टहरू छ यसको नेपाली कांग्रेस नायक हो। एउटा यस्तो दिन थियो जुन बेला नेपालमा साह्रै थोरै मानिसहरूका लागि रात पनि उज्यालो जस्तो थियो, तर तपाईँ मेरो पिता पुर्खाका लागि, चाहे मधेसमा बस्ने होस् चाहे हामीहरू पहाडमा बस्ने मानिसहरू होस्, हामीहरू सबैको लागि दिन पनि सधैँ अँध्यारो थियो। केही मानिसहरूको मुखबाट निस्कने वचनै शासन हुन्थ्यो, तर हाम्रो मुख कहिले खोल्न पाउँदैन थियो। त्यो बेलामा हिलोमा गाडिएको जस्तो अवस्थामा नेपाली जनता रहँदै गर्दा त्यही नेपाली जनताले मायाले प्रेमले हिलोमा फुलाएको कमल हो नेपाली कांग्रेस। जुन नेपाली कांग्रेसले त्यही जनताबाट शक्ति प्राप्त गर्यो, त्यही जनताबाट प्राप्त गरेको शक्तिलाई सङ्गठित गर्दै गर्दै यस्तो विश्वनाथ अग्रवाल, भानुजी जस्ता थुप्रै मानिसहरूले त्यो शक्तिले फेरि जनतालाई थप शक्तिशाली बनाउँदै सङ्गठित बनाउँदै नेपालमा आधुनिकताको दह्रो कदम चालेको कि नेपाली कांग्रेस पार्टी नेपालको राष्ट्रिय शक्ति हो। नेपाली कांग्रेस पार्टी नेपालको राष्ट्रिय शक्ति भएको हुनाले गर्दा राष्ट्रको अगाडिको सबैभन्दा ठुलो समस्या जुन आउँछ त्यो समस्यासँग जुझ्ने जिम्मेवारी पनि कांग्रेसको हो। कांग्रेस नेपालको मूल शक्ति हो, कांग्रेस नेपालको अभिभावक पनि हो, कांग्रेस नेपालको सेवक पनि हो। हाम्रो जिम्मेवारी हो। कथाहरू फेरिएका छन्, दृश्यहरू फेरिएका छन्, तर कथा जुन भए पनि, दृश्य जुन भए पनि नेपाली कांग्रेस नेपालको राजनैतिक कथाको यहाँभित्रको यी सबै हाम्रा जति पनि इभेन्टहरू छ यसको नेपाली कांग्रेस नायक हो। कथाहरू फेरिँदै गर्दा नेपालका फरक फरक राजनीतिक शक्तिको पनि भूमिका फेरिएको छ। आज नायक देखिएको कहिलेकाहीँ त्यो खलनायक भएको देखिन्छ, आज नायक देखिएको कहिलेकाहीँ त्यो सहनायक हुन्छ। तर कांग्रेस गएको 60-70 वर्षदेखि प्रत्येक पटक कांग्रेस नायक हो। हामी त्यो नायक शक्ति हो। त्यो नायक शक्तिको फेरि त्यही जिम्मेवारी हुन्छ। नायक शक्ति हार्न पनि तयार हुनुपर्छ, जोखिम उठाउन तयार हुनुपर्छ। नायक शक्ति चट्टापट्टाको छेउछाउमा बस्नेले के गर्छ भनेर हेर्ने पनि होइन, भोलि के हुन्छ भनेर हिसाब किताब गर्ने पनि होइन। उसले जिम्मेवारी उठाउने, त्यो जिम्मेवारी हामीले उठाउनुपर्छ। र आजको जिम्मेवारी के हो? 2082 सालको भर्खर वैशाख 3 गते भएको छ। 2082 सालको वैशाख 3 गते कांग्रेसको सम्मेलनमा छलफल गरिरहँदा अब हामीले 2083 सालको वैशाख 1 गतेलाई सम्झौँ। एक वर्ष, यो एक वर्ष नेपालको सबभन्दा मूल राष्ट्रिय शक्ति भएको नेपाली कांग्रेसको जिम्मेवारी के हो? यो एक वर्ष हामीले सम्हाल्नु पर्नेछ। हामीलाई राम्रोसँग थाहा छ, हामीले निर्माण गरेको संविधान छ। यो संविधानको व्यवस्थाभित्र हामीहरू अहिले काम गरिरहेका छौँ। सरकार छ, हाम्रै सरकार छ, निर्वाचन भएको छ, यतातिर ठिकठाक छ। तर यो ठिकठाक भइरहँदै गर्दा हामीले के पनि सुनेका छौँ भने कहीँ नबोलेका कुराहरू पनि नजिक गरेर सुनेका छौँ। किन हामी जनताको बिचको शक्ति हो, हामीले सुनिरहेका छौँ कि जनता रिसाएका छन्, तल असन्तुष्टि छ, बेचैनी छ, कहीँ न कहीँ त्यो आक्रोश छ। किन छ? हामीले त्यसलाई बुझ्नुपर्छ, त्यसलाई बुझ्ने प्रयास गर्नुपर्छ। नागरिकहरू जसले सबभन्दा बढी हामीलाई साथ दिएका छन् उनीहरूले यो प्रश्नको सम्बोधन पनि यिनीहरूले गरिदिउन् भनेर हामीसँग अपेक्षा गरेका हुन्। हामीले यो कुरालाई बुझ्नुपर्छ। यत्रो व्यवस्था आएको छ, त्यसका निम्ति हामीलाई धन्यवाद पनि भनेका छन्। तर उनीहरू सँगसँगै हामीलाई के भनिरहेका छन् भने यो व्यवस्था आइसकेपछि हाम्रो जीवन, हाम्रो अवस्था, हाम्रो परिस्थिति जसरी बदलिन्छ भनेर तिमीले बाचा गरेका थियौ, त्यो भनेअनुसार भइरहेको छैन। यो बदलिनुपर्छ।
यो बदल्ने कुराको गति अगाडि बढाउनुपर्छ। म तिमीबाट त्यो चाहन्छु भनेर हामीसँग भनिरहेका छन् भने हामीले यो बेलामा तिमीले यस्तो किन भन्यौ भनेर प्रश्न गर्ने होइन, वा नागरिकहरूले हामीसँग जसलाई साथ दिएको छ, साथ दिएकोसँगै रिसाउने हो नि त, साथ दिएकोसँगै प्रश्न गर्ने हो नि। हामीलाई नै भन्ने हो, हामीलाई नभने कसलाई भन्छ? कांग्रेसलाई नभने कसलाई भन्छ? अनि कांग्रेसलाई भन्न आइरहेका मानिसहरूलाई देखेर जसले उत्तेजित बनाउन खोजिरहेका छन्, भड्काउन खोजिरहेका छन्, हामी त्यो उत्तेजित बनाउने शक्तिका पछाडि पनि धेरै अल्मलिने होइन, छोडिदिए हुन्छ तिमीहरूलाई। हामीलाई थाहा छ तिमी हातमा मट्टीतेल बोकेर आएका छन्, यहाँ रिसको आगो छ, त्यो आगोमा उनीहरू मट्टीतेल खनाउन चाहन्छन्। अब हामी त्यो आगोमा मट्टीतेल खनाउन चाहनेहरूको पछि दगुर्ने होइन, हामीले आगो निभाउने हो। आगो निभाइदियो भने मट्टीतेल ल्याउनेहरू आफै मट्टीतेल बोकेर लिएर जान्छन्, बेलुका घरमा स्टोभमा गएर रोटी पकाएर खान्छन्, घरमा गएर बस्छन्, के फरक पर्छ? त्यसैले हामी अहिले सङ्घको सरकारलाई सफल बनाउन चाहन्छौँ, यो नेतृत्वको सरकारलाई सफल बनाउन चाहन्छौँ। तर सफल हुनका निम्ति हामीले बुझेको कुरा यति हो, यो शैलीले सफल भइँदैन, यो शैली बदल्नुपर्छ, यो शैलीमा सुधार गर्नुपर्छ, काम गर्ने गति बढाउनुपर्छ, मति ठिक राख्नुपर्छ र सानसानो स्वार्थमा लाग्नु हुँदैन। हामी यो ढङ्गबाट सरकारलाई परिणाममा पुर्याउन चाहन्छौँ। त्यसैले 2082 को अन्त्यमा आइपुग्दै गर्दा, 83 सालको वैशाख सुरु हुँदै गर्दाखेरि यो एक वर्ष कांग्रेसले गर्ने सङ्कल्प भनेको अहिले सरकारको बारेमा गनगन छ, गुनासो छ, असन्तुष्टि छ, आलोचना छ, म सबै सकिन्छ भन्दिनँ, तर 83 सालको वैशाखमा उभिएर शुभकामना दिँदै गर्दा 82 साल राम्रो भयो है साथी, 81 सालभन्दा 82 सालमा सरकारले राम्रो काम गर्यो, हामीले यो गर्यौँ, यो गर्यौँ, यो गर्यौँ, यो गर्यौँ भनेर भन्न पाउने अवस्था 82मा हामीले निर्माण गर्नुपर्नेछ, प्रत्येक क्षेत्रमा गर्नुपर्नेछ। हामीले शिक्षाका बारेमा धेरै ठुलो बाचा गरेका छौँ हाम्रो संविधानमा, तर अहिले हाम्रा शिक्षकहरू तर सडकमा आन्दोलनमा छन्। ती शिक्षकहरूलाई जति सक्यो त्यति छिटो काठमाडौँबाट आफ्नो विद्यालयको कक्षा कोठामा फर्काउनु पर्ने जिम्मेवारी सरकारको। हामी त्यसमा काम गर्न चाहन्छौँ। हामी गभर्मेन्टमा बसेका साथीहरूलाई पनि मद्दत गर्न चाहन्छौँ, किनकि अहिले शिक्षक साथीहरू सडकमा लामो समयसम्म बसिरहँदै गर्दा त्यसले 82 साल मात्र होइन, धेरै सालसम्म हाम्रो सार्वजनिक शिक्षालाई त्यसले धेरै ठुलो क्षति पुर्याउन सक्छ। चाँडोभन्दा चाँडो उनीहरूलाई हामीले फर्काउनु पर्नेछ। अहिले हाम्रा केटाकेटीहरू बाहिर काम गर्न गएका छन्, बाह्रका पनि थुप्रै मानिसहरू खाडीमा भेटिन्छन्। मैले कतारमा भेटेर आएको छु, मैले दुबईमा भेटेर आएको छु। तिनले बडो दुःख गरिरहेका छन्, तिनले बडो मेहनत गरेका छन्। यस्तो दुःख प्रत्येक देशको जीवनमा एक न एकपटक आएको छ। आज हामी हाम्रा केटाकेटीहरू कोरिया जान्छन्, कुनै बेला कोरियाका मान्छेहरू काम गर्न जर्मनी जान्थे। आज हाम्रा केटाकेटीहरू जापान जान्छन्, कुनै बेला जापानका मानिसहरू पनि बाहिर जान्थे। चिनको त गाउँका गाउँ, गाउँका गाउँ, सहरका सहर मानिसहरू भागेर अमेरिका गएर सहर बसाएका छन्। देशको विकासका बेलामा यस्तो चरणहरू आउँछ, तर त्यो चरणहरू सकिएपछि के हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हो। यो 18-20 वर्ष यो हुन्छ, तन्नेरीहरू बाहिर काम गर्न जान्छन्, बाह्रबाट जान्छन्, पर्साबाट जान्छन्, तर तिनले कमाएर पैसा जब फिर्ता ल्याउँछन् त्यसको हामी प्रयोग कसरी गर्छौँ, हामीले हाम्रो अर्थतन्त्रको आधार कस्तो बनाउँछौँ, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हाम्रो हालत कस्तो छ अहिले? हाम्रो केटाकेटी बाहिर काम गर्न गइरहेका छन्, अघि नै कुरा उठ्यो, हाम्रो खेतहरू बाँझो छ, खाली छ, वा जति उत्पादन गर्नुपर्ने गर्न सकिरहेको छैन। नेपालले किनेर ल्याउँछ, तर नेपालले किन्ने वस्तुमा सबभन्दा बढी के किन्छ हेर्नुहोस् त, गाडी घोडा होइन, सबैभन्दा बढी नेपालले के किन्छ? सबभन्दा बढी नेपालले भान्सामा पकाउने कुरा किन्छ, कोदो किन्छ, फापर किन्छ, गहुँ किन्छ, स्याउ सुन्तला केरा अन्डा माछा मासु सबै किन्छ, 4 खरबको किन्छ। त्यो यो एक वर्षभित्र काम गर्नुपर्नेछ। सबै कुरा जादु जस्तो हुँदैन, तर 82 साल एक वर्ष कांग्रेस नेतृत्वमा रहँदै गर्दा हामीले हाम्रो कृषिमा किन्नुपर्ने कुरालाई घटाउने कुरामा दुईटा कदम भए पनि चाल्नुपर्नेछ, तिनवटा भए पनि राम्रो काम गर्नुपर्नेछ। कतार गएको, खाडी गएको, मलेसिया गएको बाह्रका 4जना 5जना छोरा वा छोरीलाई भए पनि उसलाई के भरोसा दिलाउनु पर्ने छ भने, साथी यो साल त भन्दिनँ, तर अर्को साल तिमीलाई म नेपालमै काम गर्न सक्ने अवस्था बनाउने कोसिस गरिरहेको छु, तिमी गए पनि तिम्रो भाइलाई चाहिँ म यहीँ काम गर्ने अवस्था बनाउने कोसिस गरिरहेको छु भन्ने कुराको अलिकति पनि आशा हामीले जगाउनु पर्नेछ। यो कामहरू 82 सालका हाम्रा जिम्मेवारीहरू हुन्। यी जिम्मेवारीहरू हामीले पुरा गर्न सक्यौँ। 82 सालभरि गर्दै गयौँ, गर्दै गयौँ, वैशाखमा गऱ्यौँ, जेठमा गऱ्यौँ, असारमा गऱ्यौँ, गर्दै गयौँ, काम गर्दै गयौँ, दुःख गर्दै गयौँ, मेहनत गर्दै गयौँ, एउटा भरोसा जगाउँदै गयौँ भने मलाई के विश्वास छ भने 83 सालको प्रारम्भ गर्ने बेलामा अब कोही पनि झ्यालबाट यसो हेरेर च्याएर तल जुलुस पो छ कि त्यहाँ गएर म शुभकामना सन्देश दिउँ कि भनेर कोही आउनेवाला छैन, कोही आउँदैन। सबै घरमा गएर आनन्दले बस्छन् अनि हामी आनन्दले आफ्नो रेल अगाडि बढाउँछौँ। तर यो बिचमा यी कामहरू हामीले गरेनौँ, पाएको जिम्मा हामीले पुरा गरेनौँ, हामी 10तिर मोड्यौँ, ध्यान अन्ततिर गयौँ, नचाहिने कुरातिर लाग्यौँ भने त्यसको ठुलो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्दछ। हामी यसमा सचेत रहनुपर्नेछ, हामी यसमा काम गर्न चाहन्छौँ। मैले यो कुरा किन भनेको भने यो कांग्रेसको क्षेत्रीय सम्मेलन हो। क्षेत्रीय सम्मेलनमा समीक्षा पनि गर्ने। यहाँ मञ्चमा नेताहरू हुनुहुन्छ, कोही प्रदेशमा हुनुहुन्छ, कोही स्थानीय पालिकामा हुनुहुन्छ, कोही वडामा हुनुहुन्छ, तल हुनुहुन्छ, कसैले सांसद बनाउनु भएको छ, कोही भोलि मन्त्री बन्ने साथीहरू हुनुहुन्छ। तपाईँ हाम्रो सामूहिक जिम्मेवारी हो। र मेरो साथीहरूलाई पनि आग्रह छ, हामीले गरेको कामको प्रचार हामीले गरेनौँ भने फेरि अरू कसैले पनि गर्दैन। हेर्नुहोस्, हाम्रो साथीहरूले काम गर्ने प्रयास पनि गरिराख्नु भएको छ, प्रश्न पनि गर्नुभयो। फर्मुला दाइले भन्नुभएको छ कांग्रेस पार्टी हो, यहाँ प्रश्न गरेर कोही यहाँ फरक मत राख्न पाइन्छ, प्रश्न गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ, कसैले लिएर जाँदैन। यहाँ कोही भीम रावल भन्दैन, कोही पनि भन्दैन। यहाँ यो कांग्रेस हो, यो हाम्रो पार्टी हो, बाको पार्टी होइन। आनन्दले प्रश्न गर्ने हुन्छ, आलोचना गर्ने हुन्छ।